नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा 7 दलीय गठबन्धनको 8 सदस्यीय मन्त्रीमण्डल गठन भइसकेको छ। प्रधानमन्त्री र राष्ट्रपति आफैले लिने अडान नेपाली कङ्ग्रेसले अघि सारेपछि 5 दलीय वाम लोकतान्त्रिक गठबन्धन भत्किएर प्रचण्डको नेतृत्वमा 7 दलीय गठबन्धन सरकार गठन भएको हो। प्रचण्डले एमाले सहित 7 दलीय गठबन्धन निर्माण गरेसँगै तत्कालीन वाम लोकतान्त्रिक गठबन्धनको प्रमुख दल नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल बन्न पुगेको छ। माओवादी आफ्नो बाटो लागेपछि वाम लोकतान्त्रिक गठबन्धनको तेस्रो ठुलो दल नेकपा एकीकृत समाजवादी अहिले अनिर्णयको अवस्थामा छ। ऊ न प्रचण्ड नेतृत्वको सरकारमा जान सक्ने अवस्थामा छ, न त प्रतिपक्षमै बस्न सक्ने अवस्थामा छ। प्रधानमन्त्री प्रचण्डले भने आफूलाई विश्वासको मत दिने उद्देश्यले नेकपा एसलाई सरकारमा सहभागी गराउने पहल गरिरहेका छन्, तर नेकपा एसले सरकारमा सहभागी हुनेबारे कुनै निर्णय गर्न सकेको छैन। अब नेकपा एस कसरी अगाडि बढ्छ, प्रतिपक्षमा बस्छ कि सरकारमा जान्छ? यिनै विषयमा नेकपा एकीकृत समाजवादीका नेता एवं स्थायी समिति सदस्य डाक्टर वंशीधर मिश्रसँग आज हामी कुराकानी गर्दैछौँ। डाक्टर मिश्र, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद राजीवजी, म ठिकै छु।
आराम हुनुहुन्छ? अब वाम लोकतान्त्रिक गठबन्धन टुटेपछि यति बेला तपाईँहरू के गर्दै हुनुहुन्छ?
हामीहरू अहिले पार्टीको बैठक गर्दैछौँ र बैठकबाट अब आगामी बाटो निर्धारण कसरी गर्ने र कसरी अगाडि बढ्ने भन्ने बारेमा गहन छलफल गर्दैछौँ। दोस्रो चाहिँ हामीसँग पहिलेदेखि नै हामीले जुन विद्रोह गरेर अलग पार्टी बनायौँ, स्थानीय निकायको चुनाव र अहिले आम निर्वाचनको चुनाव पछाडिको हाम्रो गहन समीक्षा अहिले हुन सकेको थिएन। त्यो समीक्षा पनि गरेर हाम्रो चाहिँ नि कहाँ त्रुटि कमजोरीहरू रहे र अब अगाडिका दिनमा कसरी बढ्ने भन्ने पनि दोस्रो कुरा हो। तेस्रो चाहिँ यो समग्र रूपमा राष्ट्रको अगाडि अहिले आर्थिक खालको सङ्कट छ, अन्य विभिन्न चाहिँ खालका चुनौतीतिर समस्या छन्, जनता चाहिँ नि अलिकति निराशा को अवस्थामा चाहिँ रहेको अवस्था छ। यसलाई चाहिँ हामीले कसरी सम्बोधन गर्ने, एउटा पार्टी भइसकेपछि, राजनीतिक पार्टी भइसकेपछि यसलाई चाहिँ के गर्दाखेरि हामीले यी कुराहरूको सम्बोधन हुन्छ र जनताको आकाङ्क्षाहरू परिपूर्ति हुन्छ भन्ने दिशामा हाम्रो कार्ययोजनाहरू अगाडि बढ्ने। चौथो हामीसँग चाहिँ पार्टी निर्माण, किनभने हामी चाहिँ हतारमा नै भयो सबै कुरा, पार्टी निर्माणै हुन सकेको छैन राम्रो ढङ्गले, त्यो पनि हाम्रो कार्यभार हो। त्यसका लागि चाहिँ हामी योजनाहरू बनाउने र त्यसलाई कार्यान्वयनको दिशामा लैजाने कुरामा हामी चाहिँ व्यस्त छौँ। धेरै यस्तै चाहिँ कुराहरू छन्। त्यसो भएको हुनाले
तपाईँहरूको 5 दलीय गठबन्धन जसमा शीर्ष नेतृत्वहरूको कुरा हेर्ने हो भनेदेखि सँगै जिउँछौँ सँगै मर्छौँ भन्ने एउटा प्रेमी प्रेमिकाको जस्तो सम्बन्ध 20औं वर्षसम्म यो सम्बन्ध चाहिँ कायम रहिरहन्छ भनेर भनिएको थियो, तर एकाएक यो गठबन्धन टुट्यो। भित्री कारण के हो?
होइन, मलाई लाग्छ भित्री कारणहरू त अगाडि आइसकेको छ। अहिलेको वर्तमान आम निर्वाचनपछि बनेको पहिलो दल नेपाली काङ्ग्रेस, जो गठबन्धनको पनि ठुलो दल थियो र उसकै नेतृत्वमा सरकार पनि थियो, त्यसका नेता शेरबहादुरजीले जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ नि परिस्थितिको राम्रोसँगले आकलन गर्न सक्नु भएन, बुझ्न सक्नु भएन, अथवा उहाँले चाहिँ नि आफूले सम्हाल्न सक्नु भएन गठबन्धनलाई। हामी त तयारै थियौँ गठबन्धन केही
भनेको देउवाले छोडेर प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्थ्यो सिधा।
त्यो बनाउनु पर्थ्यो, किनभने गठबन्धनमा त्यो कुराहरू आइसकेपछि गठबन्धनलाई कसरी जोगाएर अगाडि बढ्ने भन्ने कुराको दायित्व प्रमुख उहाँसँग थियो।
होइन, तर एउटा जवाफ अहिलेसम्म जनताले नपाएको कुरा चाहिँ के हो भने प्रचण्डले दुई दुई पटक प्रधानमन्त्री बनेर नेपालमा ठुलै इतिहास रचेर चाहिँ के गर्नुभयो भन्ने एउटा प्रश्न, यो के नेपाली जनताले थाहा नपाएको कुरा हो? अनि प्रचण्डले अन्तिम पटक प्रधानमन्त्री हुनुपर्ने अवस्था पनि होइन, यो अन्तिम उहाँको भन्ने कुरा पनि होइन, यो मरिमेट्नै पर्ने अवस्था चाहिँ के थियो गठबन्धन भत्काएरै?
अब प्रचण्डको पक्षबाट त धेरै कुरा त उहाँले जवाफ दिनु होला, किनभने र उहाँको पार्टीले, तर मैले बुझ्दाखेरि ठिक
अनि त्यतिखेर गठबन्धन तपाईँहरूसँगै भएको र देउवाले बिगारेको भन्ने कारणले मैले तपाईँलाई सोधेको।
हो मैले बुझ्दाखेरि के बुझिन्छ भने उहाँले यो आशय, आफ्नो यो आकाङ्क्षा अचानक प्रकट गर्नुभएको होइन। उहाँले चुनावकै बेलामा मैले चाहिँ यसपटक प्रधानमन्त्री बन्नुपर्छ र बन्ने चाहना राखेको छु, किनभने मैले काम गर्न सकिनँ, धेरै थोर थोर समयहरू भयो र त्यसमा मैले आफ्नो चाहिँ नि खुबी क्षमता या जनताको पक्षमा गर्नुपर्ने काम देखाउन सकिनँ। यो उहाँले भनेको कुराहरू है, मैले सम्झिन्छु र उहाँले गठबन्धनको बिचमा पनि भनिरहनु भएको अवस्था छ र त्यसो भएको हुनाले अबको चाहिँ नि पालो मेरो हुन्छ, म चाहिँ नि अब यस पछाडिको चुनावमा म प्रधानमन्त्री हुने चाहना राख्दछु भनेर उहाँले गठबन्धनभित्र पनि भनेको अवस्था छ है।
होइन, यो त कस्तो भने केटाकेटीमा एउटा खेल हुन्छ, खेल्दाखेरि एउटाको पालो सक्यो अब मेरो पालो भन्ने, जसमा कुनै त्यहाँ केही पनि हुँदैन, रहर मात्रै हुन्छ। यो अब रहरको प्रधानमन्त्री बन्ने भने त रहरको त जायज पनि हुनु पर्यो होला, के का लागि नेतृत्वमा जाने, मुलुक बनाउन जाने कि विदेशीको एजेन्डा बोकेर जाने कि भन्ने कुराहरू होला, नेतृत्वमा जानु आवश्यकता छ कि छैन भन्ने कुरा होला, आवश्यकताले जाने होला नि त।
म यसमा अलिकति भन्छु, मैले यसमा भन्छु, जस्तै के हुन्छ भने नि राजनीतिक पार्टीहरूको अभिष्ट नै के हुन्छ भने सरकारमा जाने, किन सत्ता प्राप्त गर्ने, किनभने उसले सत्ता प्राप्त नगरिकन उसले कुनै आफ्नो एजेन्डा राष्ट्र जनताकै हितमा हामीले यसरी लियौँ, अब गल्ती कमी कमजोरीको लागि त छँदैछ, तर उसले चाहिँ नि जे आफ्नो चाहिँ एजेन्डा राखेको छ, उद्देश्य राखेको छ राष्ट्र र जनताकै हितमा, पक्षमा अथवा आफ्नो हिसाबले, आफ्नो दृष्टिकोण, आफ्नो विचारको हिसाबले त्यसलाई लागू गर्नको लागि सत्ता त चाहियो। त्यस कारण सत्ता प्राप्त गर्नु अत्यन्त स्वाभाविक हो, सत्ताको चाहना राख्नु अत्यन्त स्वाभाविक हो, यो अस्वाभाविक होइन।
तर मेरो हैसियत के हो, मेरो औकात के हो, मलाई जनताले जनमत के दिएका छन् भन्ने कुराले नि त अर्थ राख्ला नि त। बनाएको छ तेस्रो दल, रहर गरेको छ प्रधानमन्त्री भनेर सत्ता देश हाँक्ने।
ठिक हो, ठिक हो, यो त्यही हो। अब स्ट्रेटेजिकली जब चाहिँ के हुन्छ भने एउटा दलले प्रष्ट स्पष्ट बहुमत नल्याएपछि तपाईँको चाहिँ यस्ता खालको आकाङ्क्षाहरूलाई परिपूर्ति गर्ने साधन बन्दो रहेछ भन्ने कुरो त नेपालकै इतिहासले, संसारको इतिहासले देखाएको छ।
यो त नेताहरूले जानाजान गरेको विषय हो, किनभनेदेखि जुन दिन संविधान जारी गरे, निर्वाचन प्रणाली जस्तो बनाए, उनीहरूलाई थाहा थियो कि यस्तै धमिलो पानीमा माछा मार्न पाइन्छ भन्ने कुरा त उनीहरूलाई पहिलेदेखि थाहा थियो नि।
र हजुर, यसको सकारात्मक पक्ष पनि छ। जस्तै नेपाल जस्तो बहुजातीय बहुविविधता भएको देशमा नि अलिकति समावेशी हुनको लागि पनि यो परिपाटीले नमिलिकन हुँदैन भन्ने खालको एउटा संविधान बनाएकै हो। म पनि संविधान निर्माता, एउटा हस्ताक्षर गर्ने व्यक्ति म पनि हो। त्यसो भएको हुनाले मैले पनि र हामीले यसलाई सहजै ठानेका छौँ र एउटा खालको यो प्रयोग पनि हो। अब अहिले यसलाई प्रयोग गर्दै जाँदाखेरि अब चाहिँ के गर्ने भन्ने कुराहरू आउन सक्छ, यो छलफलको विषय बनाउन सकिन्छ। किनभने अहिले प्रत्यक्षमै मात्रै पनि निर्वाचन गर्नुपर्छ भन्ने पनि एउटा मत छ, भने सम्पूर्ण समानुपातिक गरिदिनुपर्छ भन्ने पनि मत छ, देखिरहनु भएको छ। त्यसो भने यी कुराहरू त छँदैछन्। तर एउटा कुरो के छ भने यस्तो अवस्थामा संसारभरि सानोभन्दा सानो पार्टी, इजरायलको देख्नु भएको छ, त्यहाँ कस्तो सानो पार्टीले बनायो सरकार, र यस्तो धेरै ठाउँमा हुन्छ, साना पार्टीले पनि बनाउन मिल्छ, सकिन्छ। मूल कुरा के हो भने त्यसका लागि संयन्त्रहरू बनाएर स्थापित गरेर कमन मिनिमम प्रोग्रामहरू बनाएर साझा न्यूनतम कार्यक्रमहरूले जनतालाई चाहिँ कसरी बढीभन्दा बढी उसका चाहना आकाङ्क्षालाई पुरा गरे, त्यसका पक्षमा कति काम गरे भन्ने कुरा मूल्याङ्कनको विषय हो।
हो, मैले डाक्टर मिश्र सोध्न खोजेको यहाँलाई त्यो हो, नेपालका राजनीतिक दलहरू नेतृत्वमा जान हानाथाप के का लागि भन्ने एउटा प्रश्न, नेपाली जनतालाई सुशासन दिन कि देशको सार्वभौम सत्ता राष्ट्रिय अखण्डता रक्षा गर्न कि नेपाली जनतामा भएको बेरोजगारी अन्त्य गर्न कि के को लागि सत्तामा जाने, विदेशीको भर्याङ चढेर गोटी बन्न जाने कि, यसको चाहिँ स्पष्ट जवाब चाहिँ आएन क्या। जनताले चित्त बुझ्दो क्या। अहिले अब हेर्नुहोस्, विशेष गरी तपाईँहरूको पार्टी एकीकरणका कुराहरू पनि चलिरहेका छन्।
एकदम राम्रो, त प्रश्न राम्रो छ।
तपाईँहरूको पार्टी एमाले फुट्दा जनताले के गुमाए, अब जुट्दा जनताले के पाउँछन् भनेर अपेक्षा गर्ने भने जस्तै हो क्या यी कुराहरू पनि। सरकार गठन र यहाँ कसले बनाउने भन्ने कुराले जनतासँग के अर्थ राख्यो त?
म जोडेर भन्छु, साह्रै राम्रो कुरा गर्नुभयो तपाईँले, साह्रै राम्रो कुरा गर्नुभयो। यो आजको जल्दो बल्दो प्रश्न यही हो। के छ भने राजनीतिक पार्टीहरूले जुन घोषणा गरेर त जनताको हितमै काम गर्छु भनेर आएको हुन्छ, हामी सबैले सुनि बुझेकै कुरा हौँ। अत्यन्त व्यवहारिक तवरले, अत्यन्त प्रष्ट तवरले चाहिँ आफ्नो घोषणापत्रमा पनि लेख्छन्, भाषण सम्बोधनमा पनि भनेकै छ, सुशासनका कुरा पनि गरेकै छ, होइन? त्यस्तै के छ भने विकास निर्माणका कुरा गरेकै छन्, राष्ट्रियताको कुरा त सबभन्दा चर्को गरी उठेको छ, होइन? राष्ट्रियताका बारेमा त कुनै कम्प्रोमाइज गरिने छैन भन्ने कुराहरू गरेकै छ। तर मुख्य कुरा के हो भने जुन तपाईँले भन्नुभयो कि अहिलेसम्मको अनुभवमा जनताले चाहिँ नि सन्तुष्टि पाए त यी कुराहरूप्रति भन्ने कुरा महत्त्वपूर्ण छ। र दोस्रो चाहिँ तपाईँले साह्रै राम्रो कुरा उठाउनु भएको छ कि जनताका चाहिँ नि तत्कालीन जल्दो बल्दो समस्या के हो, नेपाली जनताको, नेपाल राष्ट्रको सबैभन्दा चाहिँ महत्त्वपूर्ण समस्याहरू के हुन्? जस्तै अघि तपाईँले उठाउनु भएको कुरामा मेरो 100% सहमति छ। बेरोजगारी समस्या, नेपालको बेरोजगारी समस्या, युवाहरूको जुन खालको चाहिँ हामीले खाडीमा पठाउनु पर्ने बाध्यता छ र गइराखेका छन्, त्यो समस्यालाई एक नम्बरमा राख्नुपर्छ। र त्यस्तै के छ भने नेपालको आर्थिक सामाजिक रूपान्तरण जुन छ त्यो कहिलेसम्म हामी चाहिँ पछौटेमा रहिरहने, हाम्रा सम्भावनाहरू प्रशासन त्यसको दोहन कहिले, यस्ता कुराहरू छन्। यी सबै कुराहरू प्राय राजनीतिक पार्टीहरूले घोषणापत्रमा राख्ने आफ्नो कुराहरू गरिरहेको छ। तर अब आजको आवश्यकता के हो जुन तपाईँले भन्नुभएको छ कि जनताले डेलिभरी, जनता सन्तुष्ट भयो कि भएन, किनभने क्रमिक केही न केही विकास भएको छ, नभएको चाहिँ होइन। हिजोको कुराहरू अब म त पञ्चायती व्यवस्थाको विरुद्ध लडेर जेलनेल गएर 48 सालदेखिको सांसद, मलाई त धेरै कुरा थाहा छ। अब त्यो तुलनात्मक रूपले हामीले प्रगति नगरेको होइन, संसारकै कुरा होस् अरू कुरा होस् त्यो। तर सवाल के हो भने अहिले जुन युगको अन्य देशहरूको अगाडिको त्यो हिसाबले र जनताका आम आकाङ्क्षाहरू र हाम्रै आँखा अगाडि हाम्रो युवाहरू बेरोजगारी र पलायनको जुन अवस्था छ, हाम्रो अर्थतन्त्रमा अपेक्षित सुधारहरू हुन नसकेको अवस्था छ, यसले चाहिँ एउटा ठुलो चुनौती सिर्जना गरेको छ। यसलाई सम्बोधन गर्न अनिवार्य छ। अब चाहे गठबन्धनको सरकार होस् चाहे जसको सरकार होस्, त्यतातिर ध्यान दिनैपर्छ। किनभने त्यसो गरेन भने घन्टी बजिसक्यो, देखिसक्नुभयो, घन्टी बजाउनुलाई क्याबिनेटमै आइसक्यो मान्छे, लौरो ठडाएको पनि छ।
त्यो नि पावरफुल
त्यसो भएको हुनाले अब मलाई के लाग्छ भने अबका जोसुकै प्रधानमन्त्री हुन्, नेतृत्वमा जाउन्, उनीहरूले चाहिँ जनताप्रति फोकस गर्नैपर्छ, जल्दा बल्दा समस्याको प्रति फोकस गर्नैपर्छ। अब अर्को कुरा आयो, एमालेबाट विभाजन हुँदा के पाए? त्यति बेलाको परिस्थिति मलाई लाग्छ सबैको अगाडि प्रश्न छ। एउटा उत्साहका साथमा वाम एकता, खास गरेर मुख्य कम्युनिस्ट पार्टीहरूले एकता गरेका थिए र त्यसले चाहिँ एउटा राम्रो सन्देश पनि दिएको थियो, दुई तिहाई झन्डै बहुमतसँग नजिक थिए। तर दुर्भाग्यवश त्यसका चाहिँ नेतृत्व गर्ने नेतृत्वकर्ता ले चाहिँ नि अलिकति विधि पद्धति प्रक्रिया इत्यादि केही पनि नमान्ने र आफूले सोचेको आफूले चाहेको यही नै सत्य हो भनेर अगाडि बढ्ने, संसद दुई दुईपल्ट विघटन गर्ने, न चाहिँ नि राष्ट्रका समस्याहरूको सम्बोधनमा ध्यान दिने, न चाहिँ नि के छ भने पार्टीलाई नै विधि प्रक्रियाबाट चलाउने, आफ्ना घोषणापत्र पल्टाएर हेर्ने त्यो पनि छैन। त्यसो भएको हुनाले यस्ता कुराहरूले फुटेको हो।
होइन, यो अब
अब फुटिसके पछाडि यो एउटा प्रयोग पनि हो। फुटिसके पछाडि अब स्थिति के भइदियो त भन्दाखेरि त्यति प्रभावकारी रूपमा एकीकृत समाजवादीहरू आउन सकेन, किनभने सङ्गठन निर्माणहरू पनि गर्न सकेका थिएन, अन्य चुनौतीहरू पनि थिए, राम्रो परिचालन पनि हुन सकेन, गठबन्धनभित्र पनि चाहिँ अनेक खालका समस्याहरू आए जुन कि चाहिँ हामीले भनिरहेछौँ।
होइन, अब यो त जस्तो हिजोको दिनमा प्रतिगामी केपी शर्मा ओली अहिले अग्रगामी केपी शर्मा ओली बनिसके माओवादीका लागि, तपाईँहरूका लागि बन्न बाँकी नै छ।
तर
अब के बन्लान् त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूले पनि हिजो निर्वाचनभन्दा अगाडिसम्म या निर्वाचनसम्म पनि तपाईँहरू के भन्दै हुन्थ्यो नि, एमालेलाई त लगेर भित्तामा पुर्याइन्छ, रसातालमा पुर्याइन्छ भन्ने तपाईँहरूको अभिव्यक्तिहरू आउँथे। तर एमाले त्यो अवस्थामा पनि पुगेन, बरु तपाईँहरू राष्ट्रिय पार्टी बन्न सक्नु भएन। हिजो अस्ति 6 महिना अगाडि आएको एउटा पार्टी राष्ट्रिय पार्टी बन्यो, तर पूर्व प्रधानमन्त्री रहेको एउटा पार्टी आज बन्न सकेन। र तपाईँहरू पनि अझै रहर के गर्दै हुनुहुन्छ भनेदेखि सरकार चलाउने तपाईँहरू चाहिँ म हामीलाई दिउँ न त त्यसो भए भनेर भन्नुभयो तपाईँहरूले 5 दलीय गठबन्धन हुँदाखेरि।
भनेका छैन, भनेका छैन।
त्यो त माधव नेपालले भन्नुभयो नि, तपाईँहरूको कुरा मिल्दैन भने हामीलाई दिनुहोस्, हामी चलाउँदै गर्छौँ त भन्नुभयो नि त। अनि बारम्बार उहाँ भन्नुहुन्छ कि नेकपा आउँदाखेरि ओलीले अपमान गरे, त्यसपछि सरकारमा गयो कङ्ग्रेस देउवाले अपमान गरे, अब जनताले मत नदिएर अपमान गरिसके र पनि अझै रहर छ सरकार चलाउने। यो कस्तो रहर हो कि?
होइन होइन, सबभन्दा कुरा त के हो भने त्यो रहरको त यहाँ कुनै स्थानै छैन, रहरको स्थान छैन। जनताले जे हामीलाई चाहिँ म्यान्डेट दिएको छ हामी त्यसैमा रहेका छौँ, रहन्छौँ र त्यसलाई अगाडि बढाउनका लागि खास गरिकन पार्टी निर्माण, शुद्धिकरण र हाम्रो जे हैसियत छ त्यसबाट कति प्रभावकारी सकारात्मक ढङ्गले हामी गर्न सक्छौँ परिवर्तन, त्यसमा मात्रै जाने हाम्रो चाहिँ नि चाहना छ। कुनै रहर छैन। भर्खर हामीलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा पनि होइन, भर्खर सरकारमा मन्त्री बनाउनुपर्छ भन्ने होइन। यस्तो कुरो बजारमा आएको छ, त्यो जुन किसिमले त्यो गलत हो, त्यसलाई म खण्डन गर्दछु। तर दोस्रो कुरो होइन, ठिक छ, पाँच दलीय गठबन्धनभित्र हामीले चाहिँ त्यस्तो खालको कुरा गरेका होइनौँ।
5 दलीय गठबन्धनमा त तपाईँहरूले भन्नुभयो नि त, भनेकै हो नि।
त्यसमा जे हामीलाई भाग आयो, जे चाहिँ हामीलाई जिम्मेवारी आयो, त्यो जिम्मेवारीमा हामी गयौँ। त्यति बेला 23 सदस्य थिए, हामी फुटेका थियौँ होइन। र विभिन्न खालको परिस्थितिले गर्दाखेरि हामीले चाहिँ अघि तपाईँले भनिसक्नुभयो। एउटा अर्को कुरो तपाईँलाई बताउँछु, बार बार तपाईँले इङ्गित गर्नुभएको छ, राजनीतिमा कहीँ पनि दुनियाँमा स्थायी शत्रुता हुँदैन, स्थायी मित्रता पनि हुँदैन। यो हामीले यहीँ पनि भोगेका छौँ। हाम्रै पार्टी पनि दुईचोटि फुटिसकेको छ। नेपाली काङ्ग्रेस शेरबहादुर देउबा प्रजातान्त्रिक काङ्ग्रेस बनाएर फुटेको अवस्था हो कि होइन? होइन, 2061 सालमा म त्यही सरकारमा मन्त्री थिएँ। त्यसो भएको हुनाले के छ भने यस्ता कुराहरू भइरहन्छन्। अब यस्ता कुराबाट सिक्ने हो। हामीले संविधानमै पनि त्यही कारणले अलिकति चाहिँ नि सरकारको स्थायित्व होस्, संसदको स्थायित्व होस् भनेर ख्याल गरेका छौँ। 2 वर्ष तपाईँको चाहिँ नि अविश्वासको प्रस्तावै ल्याउन नपाइने, नभए यहाँ त 6-6 महिना 7 महिनामा सरकार बदल्ने अवस्था थियो हिजोको दिनमा। त्यस्तै सकेसम्म संसद विघटन नहोस् र संसदले 5 वर्ष आफ्नो कार्यकाल पुरा गरोस् भन्ने हामीले अनेक सेक्युरिटी मेजर्सहरू संविधानमा अपनाएको हुनाले हामीले अहिले चाहिँ कमसेकम 5 वर्ष त पुरा भयो नि त्यो खालको।
डाक्टर मिश्र, यो बसाइको अन्तिममा एउटा कुरा चाहिँ भनिदिनुहोस् त।
हजुर,
जस्तो हिजो 5 दलीय गठबन्धनलाई चाहिँ पश्चिमाहरूको हात थियो, यो विदेशी शक्तिको हात थियो भनेर आरोप लगाइन्थ्यो क्या।
यो रातारात जुन समीकरण परिवर्तन भएर सात दलीय गठबन्धन बन्यो नि, यसमा चाहिँ कताको हावाले काम गरेको छ?
हजुर, मलाई के लाग्छ भने यो विदेशीहरूको हावाले काम गरेको छैन र यो र स्थानीय वायुले नै काम गरेको छ।
स्थानीय वायुले नै काम गरेको हो।
तपाईँले ठिकै भन्नुभयो, स्थानीय वायुले नै काम गरेको छ। हाम्रोमा एउटा अर्को चिन्तन पनि भइसक्यो, हरेक कुरामा विदेशीको कुराहरू हेर्ने नभएको होइन, तर प्रभावकारी चाहिँ आफ्नै आन्तरिक कारण हुन्छ। हेर्नुहोस्, आन्तरिक कारण त्यो निर्णयमा चाहिँ आन्तरिक कारणै प्रमुख हुन्छ, त्यही नै कारक तत्त्व हुन्छ। विदेशीका प्रभावहरू त उनीहरूको चाहना त होला नि त, उनीहरू त गरिरहेकै स्थिति छ हिजोको दिनदेखि, त्यसको समीक्षा गर्नुपर्छ। नेपालको भू राजनीतिक अवस्था यस्तो छ कि हामी सन्तुलनमा बस्नुपर्छ, सबैलाई मित्र बनाएर जानुपर्ने बाहेक हामीसँग विकल्प छैन।
हुन्छ हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एकीकृत समाजवादीका नेता एवं स्थायी समिति सदस्य डाक्टर वंशीधर मिश्र। डाक्टर मिश्र, यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष गरी यो गठबन्धन टुट्ला, प्रचण्डले टुटाउनु होला, प्रचण्डले टुटाउनु भयो या देउवाले टुटाउनु भयो, तथा यहाँले भनिसक्नु भएको छ जस यो टुट्ने टुटाउने काम होला भनेर पूर्वानुमान थियो यहाँहरूलाई?
टाढा टाढाको रूपमा थियो, किनभने योभन्दा अगाडि मैले 15 दिन अगाडि भनौँ न ग्लोबल टेलिभिजनमा एउटा इन्टरभ्यूमा मैले भनेको थिएँ, अहिले युट्युबमा हेर्नुभयो हुन्छ। तर मेरो पनि के थियो भने सहज देखिन्थ्यो यो गठबन्धनकै सरकार बन्छ भन्नेमा म चाहिँ नि विश्वास थियो मलाई। तर मैले चाहिँ नि कता कता देखिराखेका थिएँ कि एउटा सम्भावना चाहिँ यो देखिन्छ है, त्यस कारणले यो पनि हुनसक्छ, राजनीतिमा असम्भव केही पनि छैन र यो चाहिँ नि अलिकति देखिन्छ। यो गठबन्धन चाहिँ नि सहज ढङ्गले जाने अवस्था हुँदा हुँदै पनि यदि नेतृत्वले खास गरिकन नेपाली काङ्ग्रेसले चाहिँ नि अलिकति बुद्धि पुर्याएन भने यो गठबन्धन टुट्न सक्छ र एमालेसँग गठबन्धन बन्न सक्छ भनेर मैले भनेको थिएँ, मैले आकलन गरेको थिएँ, मेरो अनुभवले देखाइरहेको थियो सङ्केतहरू, किनभने कुराहरू समानान्तर ढङ्गले चलिरहेको थियो। उहाँले आफूले चाहिँ नि बार बार भन्नुहुन्थ्यो, त्यो दिन बिहानसम्म पनि भन्नुभएको थियो प्रचण्डले कि होइन हामी चाहिँ त्यो पदकै हानथाप भन्ने कुरा हुन्न लगायतका विषय थियो। तर सवाल के भइदियो भने यहाँ त्यो मिलेन, कतिपय कुराहरू नेपाली काङ्ग्रेसभित्र पनि मिलेन। र मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस पनि आन्तरिक र थोरै चाहिँ अर्को पार्टीहरूको आश्वासनमा बोल्यो। उनलाई के लाग्यो भने एमाले मलाई पनि सहयोग गरिदिन सक्छ भन्ने कुराहरू बजारमा आएको छ नि, यस्ता कुराहरू पनि हुनसक्छ। र त्यस कारणले मैले सबै पाउँछु भनेपछि मैले किन चाहिँ प्रधानमन्त्री राष्ट्रपति लगायतका सबै कुराहरू मैले नै गरे हुन्छ भन्ने पनि लागेको हुनसक्छ। अब यस्ता विविध कारण त मेजर कुरो चाहिँ आन्तरिक कारण नै यसमा चाहिँ नै महत्त्वपूर्ण छ।
अब यहाँहरूको विभिन्न तह तबकाहरूको बैठक पनि बसिरहेको छ। हिजो मात्रै पनि स्थायी कमिटी बैठक यहाँहरूको थियो।
स्थायी कमिटीको बैठक छ, जारी छ।
अब नेकपा यसको बाटो के हो, के हुन्छ?
नेकपा यसमा अहिलेसम्म जे मतहरू आइरहेका छ त्यसले के छ भने गहन समीक्षाहरू गर्ने र अहिले चाहिँ सरकारको समर्थन गर्न सकिन्छ, तर अहिले सरकारमै जाने कुरामा चाहिँ नि अझै हामी निर्णय गरेका छैनौँ र त्यो निर्णय अहिले भर्खर नहुन सक्छ, एउटा कुरो त्यो
के भयो भने चाहिँ तपाईँहरू सरकारमा जाने?
होइन। त्यसका लागि चाहिँ अझै हामी चाहिँ नि अब हेरौँ न, नीति कार्यक्रमहरू पनि हेरौँ, अन्य विश्वसनीयता पनि हेरौँ, सरकारमै जानका लागि चाहिँ नि अझै हामी चाहिँ नि गृह कार्य बाँकी छ भन्नुपर्छ, अझै हामीले हेर्नुपर्ने पर्खिनुपर्ने अवस्था छ। तर यो सरकारलाई हामी समर्थन चाहिँ गर्ने सम्भावना धेरै छ, आधिकारिक निर्णय हामी चाहिँ पार्टीबाट गर्छौँ।
बढेको छ।
र दोस्रो चाहिँ नि हाम्रो के हुन्छ भने हामी चाहिँ नि असाध्यै छटपटिएका छौँ पार्टी निर्माणको सवालमा, जुन कि तलसम्म हामी जान सकिरहेका छैनौँ। त्यसकारण बृहत योजनाहरू बनाएर जाने त्यो तेस्रो कुरा हाम्रो चाहिँ यो पार्टी वाम एकता एउटै पार्टीसँग होइन, हामी चाहिँ नि एउटा चाहिँ नि कम्युनिस्ट आन्दोलनको पुनर्गठन भनेर शब्द हामीले घोषणा गरेका थियौँ विद्रोह गरेपछि, त्यो पुनर्गठनको अभियान सञ्चालन भएको छैन। त्यो पुनर्गठनमा एकताबद्ध बनाउँदै जाने कुरामा कतिपय साना साना दलहरू त आए हामीसँग छन्, तर सवाल के हो भने ठुला कम्युनिस्ट पार्टीहरूको बिचमा पनि यी कुराहरू चलाउने र एउटा खालको चाहिँ एकता र त्यो एकताको ध्येय उद्देश्य भनेको नेपाली जनताको सामाजिक आर्थिक रूपान्तरण राख्ने कुरामा चाहिँ हाम्रो ध्यान आकृष्ट
तपाईँहरूको विशेष गरी नेकपा एमालेसँग समाहित भएर जाने र सरकारमा पनि जाने, अब विगतको आफ्नै पार्टी फर्क्यौँ भन्ने किसिमका बहस पनि चल्न थालेको हुन्।
होइन। यो बहस ठ्याक्कै बाहिर भनिएको एउटा त यो विलय भन्ने शब्दहरू पनि राम्रो होइन।
पार्टी एकताका कुराहरू, वाम एकताका कुराहरू हुन सक्छन् र नेकपा एमाले मात्रै होइन। तपाईँलाई थाहा होला केही समय अगाडि माओवादीसँग त वार्ता कमिटी नै बनिसकेको थियो एउटा। त्यसो भएको हुनाले अहिले पनि म चाहिँ तपाईँको यो लोकप्रिय मिडियाबाट स्पष्ट गर्न चाहन्छु कि हाम्रो यस्तो कसैसँग मर्ज हुने, विलय हुने, घर फर्किने यस्तो खालको कुनै योजना छैन, कुनै निर्णय छैन, कुनै सोच छैन। तर बृहत वाम एकताको अभियान थाल्ने र त्यसमा नेकपा एमालेसँग पनि एकता हुनसक्छ, माओवादीसँग पनि एकता हुनसक्छ, अन्य कम्युनिस्ट पार्टीहरूसँग पनि एकता हुनसक्छ। यो चाहिँ हाम्रो चाहना हो। त्यसमा नेकपा एमाले अब अछुतो या कुरै गर्न नपर्ने यस्तो अवस्था छैन। यो चाहिँ हो।
माधव नेपाललाई यति बेला राष्ट्रपति बनाइदिने हो भनेदेखि तपाईँहरू पार्टी एकीकरण गर्न एमालेसँग तयार हुनुहुन्छ भन्छन् के?
जस्तै यो सबैभन्दा भ्रमपूर्ण हल्ला छ। माधव नेपाल पहिले पनि राष्ट्रपतिको अवसर आइसकेको व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई थाहा होला। नमान्दा नचाहँदा चाहँदै जबरजस्ती पार्टीले निर्णय गरेको थियो, संजोगले हट्नुभयो र उहाँ खुसी हुनुभयो, सन्तुष्ट हुनुभयो। आजको मितिमा पनि रौतहटमा उहाँलाई चाहिँ नि राम्रै मतले चाहिँ नि 7,000को अन्तरले चाहिँ जित्नु भएको छ र उहाँ चाहिँ नि अहिले कुनै हालतमा पनि राष्ट्रपतिको चाहना राखेको व्यक्ति होइन। यो बाहिर एउटा सम्भावना आफैले चाहिँ आकलन गरेर मान्छेले भनिरहेको अवस्था छ र उहाँलाई राष्ट्रपति दिएर जाने त्यस्तो लोभी मान्छे होइन, अहिलेसम्म सिद्ध भइसकेको कुरा हो र फलाना चिज दिएर जाने पनि होइन। उहाँ यसमा अडिग हुनुहुन्छ। एउटा कुरो म प्रश्न पार्न चाहन्छु, उहाँ राष्ट्रपति बन्नुहुन्न। पार्टी एकताहरू भएछ भने पनि त्यसमा उहाँ राष्ट्रपति बन्ने अवस्था छैन, उहाँ सोच छैन, चाहना छैन, उहाँकै चाहना छैन। त्यसो भएको हुनाले यो कुरा चाहिँ म खण्डन गर्छु र होइन होइन होइन, त्यो त्यस्तो होइन, त्यस्तो हुँदै होइन नि।
त्यो बन्ने वातावरण नदेखेर भन्नुभएको हो क्या?
जस्तै तपाईँले भनेको बाटो त छ नि त, तपाईँले भन्नुभएको छ जुन किसिमले सहज ढङ्गले त पार्टीमा जाने अनि त्यहाँबाट चाहिँ उसले राष्ट्रपति बनाइदिन्छ, त्यसमा सबै काण्ड टुङ्गी, यो सहजता त थियो होला नि त, छ होला, भविष्यमा हुन्छ होला। तर अवस्था के हो भने उहाँको चाहनै छैन। तपाईँ इतिहास पल्टाएर हेर्नुहोस् न, उहाँलाई त पहिले बनाइसकेको अवस्था हो नि, निर्णय गराइ गराइकन अवस्था गरेको थियो नि, तर उहाँले आफैले पनि चाहनुभयो उहाँको उमेर पनि अझै के छ भने क्रियाशील हुने राजनीतिमै, किन राष्ट्रपति भइसकेपछि सिद्धियो नि त। त्यसो भएको हुनाले अहिले कमसेकम 5 वर्ष उहाँ यसैमा चाहिँ क्रियाशील हुने र त्यस पछाडिको मात्रै कुराहरू हुनसक्छ भन्ने कुरा हो। त्यसो भएको हुनाले र त्यत्रो जनतामा गएर जितेको मान्छे होइन, अब अहिले आएर चाहिँ ठ्याक्क राष्ट्रपति हुँदाखेरि त त्यो जनताले दिएको म्यान्डेटको कुरा हुँदैन नि।
तपाईँहरूको अहिले जुन नेकपा यसमा जुन किसिमको खटपट देखिएको छ, एक प्रकारको त्यो अस्थिरता तपाईँहरूमा देखिएको छ नि निर्वाचन पछाडि अझ भन्ने हो भने अब आफ्ना नेता कार्यकर्ताहरू जोगाउन नै यहाँलाई हम्मे हम्मे परेको अवस्था हो।
हजुर।
बरु यसलाई चाँडै नै सटल गरिहालौँ, यो च्याप्टर क्लोज गरौँ, कता मिल्नुपर्ने हो सकिहालौँ भन्नेमा चाहिँ लाग्ने मनस्थिति चाहिँ धेरै नेताहरूको बन्न थालेको हो है अब।
छैन छैन र ठ्याक्कै त्यसको यो गलत कुरा हो होइन, तर निराशा चाहिँ छ है, मैले यो कुरालाई मान्छु। जस्तै हामीले राष्ट्रिय पार्टी बन्न नसक्दाको कारणले, पार्टी राम्रोसँग परिचालन बन्न नसक्दाको कारणले निराशा, क्षुब्धता, दुःख छ होइन, थोरै तकलिफ छ। तर के छ भने त्यो सँगसँगै चाहिँ यो जातै हामीहरू कस्तो पऱ्यो भनेदेखि चुनौती हामी त जान जान चाहिँ चुनौती लिएको हो नि, हुँदा खाँदाको पार्टी विद्रोह गरेर आएपछि त स्वाभाविक रूपले चाहिँ ठुलो एउटा चुनौती हो। त्यहाँबाट त्यो चुनौतीको सामना गरेर हामीले अब चाहिँ नि नयाँ ढङ्गले जानुपर्छ भन्ने कुराहरू छ। र यस्तो कुनै पनि चाहिँ हतार गरेर हामी चाहिँ अब कहीँ विलय मर्ज या चाहिँ थानको लगाउने अघि जुन भाव यस्तो बिल्कुलै छैन। कतिपय सामान्य खालका चाहिँ मान्छेहरूले भन्यो होलान्, तर हामीले के बुझेका छौँ भने यो लामो प्रक्रिया हो। राजनीति भन्ने कुरा चाहिँ एकछिनमा आत्तिनुपर्ने, एकैछिनमा मातिनुपर्ने यस्तो खालको स्थिति होइन। राजनीतिमा मदन भण्डारीले भन्नुभएको तपाईँलाई थाहा छ नि, राजनीतिमा चाहिँ थकाइ निराशा भन्ने कुरा हुँदैन, यो त एकचोटिको कुरा हो।
होइन, तपाईँहरूले पनि नयाँ उत्साहका साथ पार्टी सुरुवात गर्नुभयो, पार्टी गठन गर्नुभएको थियो।
हजुर
मैले अघि पनि भने 6 महिना अगाडि विशेष गरी रवि लामिछाने नेतृत्वले यतिखेर सदनमा घन्टी बजाइसकेको छ। सदनमा मात्रै होइन, क्याबिनेटमा सुद्धा घन्टी बजाउन थालिसकेको छ। त्यहाँदेखि महत्त्वपूर्ण अब यतिखेर रवि लामिछानेकै कारण वरिष्ठ नेताहरू सरकारमा जानका लागि आफूलाई हिन्ताबोध गरिरहेको अवस्था बनिरहेको छ, जाने कि नजाने भन्ने अवस्था देखिरहेको छ, होइन?
देखियो देखियो देखिसकेको।
कस्तो लाग्छ यी सबै कुराहरू देख्दाखेरि?
यसबाट सिक्नुपर्छ भन्ने लाग्छ, यसबाट सिक्नुपर्छ पार्टीहरूले र हामीहरूले जो जो पुराना पार्टीहरू छौँ, आफूलाई पुरानोबाट आएका भन्छौँ, उहाँहरूले सिक्नुपर्छ कि अब जनताको चाहना कतातिर छ, युवाहरूलाई चाहिँ बढीभन्दा बढी मौका दिने र जनताका चाहिँ जल्दोबल्दो समस्याहरूमाथि फोकस गर्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ, एउटा त्यो छ। र रवि लामिछानेहरूको पनि वास्तवमा चाहिँ हामीले हेर्नुपर्ने अवस्था चाहिँ छ, किनभने जुन हिसाबले चाहिँ नि द्रुत गति लाउनुपर्छ, कहिलेकाहीँ त्यो द्रुत गतिले चाहिँ नि निराशामा ढल्किने पनि हुन्छ। तर मैले के आशा गर्छु भने त्यस्तो नहोस्, उनले देखाउन्न, ठिक छ नि त, जनताको लागि अगाडि बढ्नु।
तर अहिलेका लागि दल आफूलाई ठुला भनेका या विगतमा पटक पटक सरकारमा पुगेका भन्ने दल र तिनका नेताहरूले आफूलाई लघुता भास गरेर म सरकारमा जानका लागि के गर्ने भनेर जोखाना हेर्नुपर्ने अवस्था हो र अहिले?
होइन होइन, यो लघुताभास बिल्कुल जनमतको कदर गर्नुपर्छ, त्यो चाहिँ नै हो लोकतान्त्रिक मूल्य मान्यता, त्यसलाई सबैले चाहिँ नि आफूले मान्नुपर्छ र त्यो सबैलाई अवसर दिनुपर्छ।
आखिर जनमत त जनमत हो नि त।
जनताले दिएको म्यान्डेटलाई हामीले चाहिँ मानेर त्यस्ता खालको चाहिँ विचारहरूलाई, त्यस्ता खालको व्यक्तिहरूलाई अवसर दिनु राम्रो हुन्छ र त्यसमा चाहिँ हामी सबैले सकारात्मक ढङ्गले सोच्नुपर्छ। हामीले त्यसलाई सकारात्मक ढङ्गले लिएका छौँ।
तपाईँहरूको अन्तिम निर्णय आज आउँछ? के छ सम्भावना?
स्थायी कमिटीको अन्तिम निर्णय आज आउँछ, तर भोलिदेखि पोलिट ब्युरोको बैठक पनि छ।
आज आउँछ।
त्यसो भएको हुनाले हामी पार्टीको सबै तहबाट यो निर्णयहरूलाई चाहिँ नि अगाडि बढाउँदै जान्छौँ र एउटा चाहिँ नि भनौँ 2-4 दिनभित्र हाम्रो ठोस निर्णय केन्द्रीय कमिटी या पोलिट ब्युरोबाट चाहिँ आइहाल्छ।
मलाई अन्त्यमा फेरि भनिदिनुहोस् है एउटा कुरा, जस्तो अहिले पार्टी एकीकरण गर्ने, तपाईँकै मैले शब्द छापेट लिएँ, समाहित मैले यहाँ भन्ने, एकीकरण गर्ने या अरू कुरामा चरण चरणमा छलफल भएका छन् कि छैनन् एमालेका नेताहरूसँग?
अहिले एमालेका नेताहरूसँग त्यस्तो छलफल भइसकेको छैन। यो बाहिरी बाहिरी केही नेताहरूको बिचमा भेटघाटहरू यस्तो मात्रै भएको छ, अनौपचारिक छलफल, अनौपचारिक
अनौपचारिक रूपमा चाहिँ भेटघाट चाहिँ भएका छन्, औपचारिक रूपमा होइन, अनौपचारिक रूपमा भेटघाट चाहिँ भएका छन्, भइरहेछन्।
भेटघाटहरू भइरहेका छन् सबै पार्टीको नेताहरूसँग।
त्यो पनि यही विषयमै लिएर भएको छ
यो विषय पनि एउटा हो, सरकारका समर्थन गर्ने कुराहरू, सरकारमा जाने कुराहरू, पार्टी एकता गर्ने कुराहरू, सबै विषयमा अनौपचारिक छलफलहरू चाहिँ भएको अवस्था।
हो। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद राजीव खत्रीजी। र अन्तमा चाहिँ नि यो अङ्ग्रेजी नयाँ वर्ष, अन्तर्राष्ट्रिय नयाँ वर्ष 2023 को हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण श्रोताहरू, दर्शकहरू जो हाम्रो टेलिभिजन हेरिरहनु भएको छ र सम्पूर्ण नेपाली जनतामा म चाहिँ नि आफ्नो तर्फबाट व्यक्त गर्न चाहन्छु। यो वर्ष चाहिँ नि सबैका आफ्ना आकाङ्क्षा चाहनाहरू पुरा हुन्, सबैको मङ्गल होस्। धन्यवाद।
हस्, यहाँलाई पनि अङ्ग्रेजी नयाँ वर्षको धेरै धेरै शुभकामना र हाम्रा दर्शकहरूलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता एवं स्थायी समिति सदस्य डाक्टर वंशीधर मिश्र, उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्यसँगको कुराकानी सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।